नारायणज्यू, खास गरी यहाँहरूको पार्टीको 11औं महाधिवेशन हुँदैछ, अब नेतृत्व कसरी आउला, को आउला भनेर आम जनताले यो जिज्ञासा राखिरहेको बेलामा मैले पनि यहाँसँग यो जिज्ञासा राखेँ।
धन्यवाद, यहाँले चासो राख्नुभएकोमा यहाँलाई धन्यवाद। आम नेपाली नागरिकहरू, नेपाली समुदाय यो विषयमा चासो छ, चिन्ता हुने स्वाभाविक हो।
हजुर
नेकपा एमाले राष्ट्रियता, राष्ट्रिय स्वाधीनता, मुलुकको चाहिने सर्वोत्तम हितको निमित्त निरन्तर लडेको पार्टी हो।
हजुर
स्थापना कालदेखि 2006 सालमा स्थापना भयो, हामीले पुष्पलाल स्थापना गर्नुभयो।
हजुर हो
यसको कम्युनिस्ट पार्टीको मूल प्रवाह नेकपा एमाले नै हो, यसमा कुनै दुई मत पनि छैन। त्यसो भएको हुनाले हामी निरन्तर रूपले यसको आफ्नो पार्टीको लोकतान्त्रिकरण गर्ने कुरा, हाम्रो संविधान र हाम्रो विधि विधान र हाम्रो विधि पद्धतिमा निरन्तर रूपले आवधिक रूपमा हाम्रा आफ्ना कमिटीहरूलाई अध्यावधि गर्ने कुरा हामी निरन्तर रूपले गरेका छौँ।
हजुर
यद्यपि अहिले चाहिँ नयाँ जन्मिएका एकदम धेरै चाहिँ हामी काम गर्दैछौँ भनेर विभिन्न अरू पार्टीलाई चाहिँ चुनौती दिइरहेका पार्टीहरूले आफ्नो चाहिँ विधिसम्मत चाहिँ एउटा आफ्नो अधिवेशनहरू महाधिवेशनहरू गरेर वैधानिकता दिन सकिरहनु भएको छैन।
हजुर
हामी चाहिँ यसको निरन्तर रूपले गरिरहेका छौँ।
हजुर
यो हाम्रो तलदेखि माथिसम्म यो स्वचालित ढङ्गले हाम्रो चलेको छ।
हजुर
त्यसो भएको हुनाले हाम्रो चाहिँ नेतृत्व, हाम्रो पार्टी आज हाम्रो प्रतिनिधि सबै 165 निर्वाचन क्षेत्र, विभिन्न हाम्रा चाहिँ प्रदेशहरूमा, हाम्रा विभिन्न जनसङ्गठनहरूमा हाम्रो प्रतिनिधि छनौट हुने काम चाहिँ निरन्तर रूपले भएको छ।
हजुर हजुर
हामी धेरै ठाउँमा सर्वसम्मत, केही ठाउँमा चाहिँ हाम्रो प्रतिस्पर्धाबाट पनि हुन सक्ने सम्भावना बढी छ।
हजुर आचार्यज्यू, खास गरी हजुर यो कुरो यहाँनिर रोकेर फेरि मैले यहाँलाई जिज्ञासा राखेँ।
त्यसो भएको हुनाले हामीले कसैलाई
अबको नेता चाहिँ अध्यक्ष, पार्टी अध्यक्षमा ओली र ईश्वर पोखरेल बीच चाहिँ प्रतिस्पर्धा हुने भनिएको छ। यो पक्कै पनि लोकतान्त्रिक विधि पद्धति अनुसार स्वाभाविक नै होला।
यो के छ भने यो अतिरञ्जित यो नेकपा एमालेको नितान्त आन्तरिक एउटा पार्टी जीवनको कुरा हो। यसमा अरूले धेरै चासो गर्ने कुरा नै हाम्रो जाने एउटा जुन जो चाहिँ एउटा आफ्नो चाहिने सार्वभौम चाहिने अधिकार सम्पन्न प्रतिनिधिहरूले छान्ने कुरालाई अरूले के हुने के हुने भनेर यो फल्लो दुईटा भन्ने दुईटा मात्रै हुन्छ र धेरै पनि हुनसक्छ नि।
हजुर हजुर
यो अनावश्यक ढङ्गले जो त अतिरञ्जित ढङ्गले नेकपा एमाले प्रति एउटा पूर्वाग्रही ढङ्गले जो देशको निमित्त, देश र जनताको निमित्त, राष्ट्रियता राष्ट्रिय स्वाधीनताको निमित्त लडेको एउटा जीवन्त पार्टीलाई एउटा चाहिँ विभाजित गर्ने अनावश्यक चाहिँ एउटा चाहिँ हामीलाई चाहिँ एउटा अतिरञ्जित गर्ने काम भएको छ।
हजुर
यसमा अरूले धेरै चिन्ता गर्ने भन्दा पनि त्यहाँ हाम्रो जाने प्रतिनिधिहरूले नै उपयुक्त नेतृत्व चयन गर्नका सक्षम हुनुहुन्छ, काबिल हुनुहुन्छ र उपयुक्त चाहिँ डिसिजन गरेर निक्लनुहुन्छ नि। त्यस विषयमा अतिरञ्जित ढङ्गले फल्नु र फल्नु भनेर तपाईँ हामीले भन्नुपर्ने कुरा हुन्छ र तपाईँहरूले त्यो विषय त होइन नि त।
हजुर हजुर होइन आचार्यज्यू, मैले यहाँनिर फेरि यहाँलाई राखेँ।
त्यसो भएको हुनाले त्यो त हाम्रो चाहिँ प्रतिनिधिहरूले गर्ने कुरा हो।
एमाले जस्तो लोकतान्त्रिक पार्टी, एमाले जस्तो जनतासँग जोडिएको पार्टी, यही समाजबाट हुर्किएको पार्टी, जसले यो देशमा सञ्चालन गर्यो, थुप्रै परिवर्तनमा अगुवा भूमिका निर्वाह गरेको पार्टीभित्र अब आउने नेतृत्वको बारेमा आम जनताले चासो र चिन्ता राख्नु कि यो गलत हो र सर?
होइन, त्यो कुरा राम्रो हो, तर पनि फल्नु मात्रै दुईटा मात्रै भन्ने अरू पनि हुनसक्छ। हाम्रो त किन आज बल्ल प्रतिनिधि छनौट हुँदैछ, हाम्रो प्रक्रियामा जाँदैछौँ।
हजुर
त्यसो भएको हुनाले हामी फल्नु भन्ने कुरा पनि भएन। यो चाहिँ नितान्त पार्टीको चाहिँ एउटा आन्तरिक जीवनको कुरा भएको हुनाले यो त आफ्नो विधिसम्मत पद्धतिसँग ढङ्गले लोकतान्त्रिक प्रक्रियामै तपाईँको एउटा खुला रूपले सबैले थाहा पाउने गरी गर्ने भएको हुनाले हाम्रो आज मात्रै प्रतिनिधि छनौट हुँदैछ यो रौ भन्न त भएन नि त, भन्न मात्रै मेरो कुरा हो कि।
हजुर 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 हजुर। जस्तै अब यो एउटा छ नि, अब के अरे एमालेको जुन अहिलेको अवस्था छ, खास गरी जेएनजी विद्रोह पछाडि चाहिँ यहाँको पार्टी अध्यक्ष नै सत्ताच्युत हुनुभयो, अर्थात् सत्ता छोड्नुपर्ने भयो। स्थिति नयाँ ढङ्गले विकसित भएपछि अब नयाँ नेतृत्वको अपेक्षा अर्थात् नयाँ आइदियो हुँदो भन्ने खालको चाहिँ आम चाहना त हुन्छ नि सर।
अनि नेकपा एमालेको आफ्नो चाहिने आफ्नो पार्टी नेतृत्व, आफ्नो विचार, आफ्नो दृष्टिकोण र मुलुकलाई चाहिने दिने चाहिने दिशा भन्ने विषयमा हाम्रो चाहिने नेतृत्वले स्वाभाविक रूपमा कसलाई नेतृत्व बनाउने भन्ने कुरा स्वाभाविक रूपले आफ्नो आन्तरिक पार्टी जीवनमा एउटा बाटै गर्छ। त्यसो भएको हुनाले यसमा चाहिँ के छ भने आम नेपाली जनताहरूको सबको चासोको विषयलाई हामी एकदम उच्च सम्मान गर्छौँ, तर अतिरञ्जित गरिदिनु भएन।
हजुर हजुर
किन हाम्रो पार्टीको चाहिँ नेतृत्व निर्माण गर्ने भनेको त हाम्रो पार्टीको आन्तरिक जीवनभित्र हाम्रो जो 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 चाहिँ विधिसम्मत छ त्यसबाट नै गर्ने हो नि। त्यसो भएको हुनाले हामीले त्यसको विषयलाई चाहिँ हामी पूर्ण लोकतान्त्रिकरण र चाहिँ पूर्ण प्रतिस्पर्धा बनाएर हामीले चाहिँ सबैलाई हामी सर्वसम्मत भए पनि, हामी लोकतान्त्रिक प्रक्रियाबाट भए पनि हामी त्यसलाई चाहिँ नेतृत्व हामी चाहिँ चयन गर्ने कुरामा हामी प्रतिनिधिहरू चाहिँ नि एकदम जिम्मेवारपूर्ण ढङ्गले देशव्यापी रूपमा आउनुभएका हाम्रा जिम्मेवार प्रतिनिधिहरूले त्यसको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने कुरा लाग्दछ।
हजुर हजुर। जस्तै अब नेतृत्व चयनको विषयमा जो जो चाहिँ पात्रहरू आउनुहुन्छ, खडा हुनुहुन्छ, उहाँहरूलाई आफ्नो योग्यता अनुसार चाहिँ प्रतिस्पर्धामा आउन चाहिँ, किनकि एमाले जस्तो पार्टीमा कतै पनि निषेध छैन, किनकि जब जसले नै त्यो परिकल्पना गरेको छ।
कहीँ बिल्कुल त्यो बिल्कुल हाम्रो त्यो छँदा पनि छैन, कहीँ चाहिँ त्यस्तो खालको छँदा पनि छैन। अतिरञ्जित ढङ्गले यस्तो भएको छ भनेर चाहिँ प्रचार गरिएको छ। हाम्रो चाहिँ हरेक पार्टीले आफ्नो चाहिँ पार्टी सदस्यले आफ्नो चाहिँ अधिकार प्रयोग गर्नको निमित्त कहीँबाट बन्देज पनि छैन।
हजुर
त्यसलाई चाहिँ खुला तरिकाले, खुला दिलका साथ, हृदयका साथ हामीले चाहिँ त्यसलाई हामीले छोडिदिएको कुरा त तपाईँको चाहिँ हरेक माध्यमबाट तपाईँले थाहा पाइ नै हाल्नुहुन्छ नि त।
हजुर। भनेपछि खास गरी अब एमालेमा नेतृत्व हस्तान्तरण पुस्तान्तरणको कुरा भन्दा पनि मूलत चाहिँ अहिलेको राष्ट्रिय आवश्यकता के हो भन्ने कुराले नै जान्छ भनेर पनि एक थरीले भनिरहेको विषय हो।
हो नि। यो देशको आवश्यकता, हाम्रो नेतृत्व गर्ने क्षमता, हाम्रो के चाहिँ के अरे क्षमता, त्यसपछि चाहिँ त्यो नेतृत्व लिन सक्ने भूमिका र यो अहिलेको चाहिँ चारैतर्फको चाहिँ यो देशको लागि चाहिँ मुलुकको चाहिँ एउटा धेरै कारण जुन खालको बाह्य खालको चाहिँ एउटा अतिक्रमण भइरहेको छ, यसलाई पनि तपाईँको व्यवस्थापन गर्न सक्ने र पार्टी सिङ्गो सङ्गठनलाई चाहिँ चुस्त दुस्त गरेर तपाईँको चाहिँ हाम्रो चाहिँ संविधानलाई कार्यान्वयन गर्ने कुरा नै प्रमुख कुरा भएको हुनाले यस विषयलाई तपाईँको नेतृत्व लिन सक्ने साथीहरू नै तपाईँको चाहिँ अध्यक्ष, तपाईँको उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव, पदाधिकारी लगायत तपाईँको चाहिँ पोलिट ब्युरो केन्द्रीय सदस्य जाने कुरा चाहिँ हाम्रो पार्टी कार्यकर्ताहरूले एकदम त्यसमा चाहिँ नि हिजो लामो समयदेखि त्यो अभ्यास गरेको हुनाले अवश्य पनि त्यसलाई हाम्रो चाहिँ नि सबैको भावनाको कदर हुने गरी यो पार्टीमा प्रबन्ध गर्नुहुनेछ भन्ने मलाई लाग्दछ।
हजुर हजुर सर, जस्तै यहाँको पार्टी देशभर अहिले एकदम सक्रिय छ होइन, अन्य पार्टीहरूभन्दा चाहिँ एमाले एकदम बढी सक्रिय छ, देशभरि आफ्नो प्रदर्शन पनि गर्यो अस्ति। तर एमाले माथि चाहिँ आक्रमणहरू धेरै भइरहेका छन्, धेरै ठाउँमा अवरोध भएको छ। यो एमालेको नेतृत्वको आफ्नो चाहिँ शैली, कार्यशैली, प्रस्तुतिका कारण यस्तो भएको हो कि अर्थात् कतैबाट यो उत्तेजित भइरहेको छ यो एमाले माथिको आक्रमण?
यो चाहिँ के भने नेकपा एमाले देशको रक्षाको निमित्त, राष्ट्रियता, राष्ट्रिय स्वाधीनताको निमित्त, नेपाली जनताको चाहिँ सार्वभौम अधिकारलाई सुनिश्चित गर्नको निमित्त जुन खालको सती साल चाहिँ डरका साथ चाहिँ लडेको छ, त्यसलाई कमजोर बनाउनका निमित्त बाह्य शक्तिहरूको चलखेल भइरहेको छ। यसको सामना पनि नेकपा एमाले नै गर्छ। त्यसो भएको हुनाले हाम्रा कार्यकर्ता, नेपाली जनता र देशको चाहिँ नि पहिला देश भए नै त मात्र तपाईँको चाहिँ नि बल्ल त्यसपछि हामी जनता हुने होला, त्यसपछि पार्टी हुने होला, अरू विधि प्रणाली हुने होला। त्यसो भएको हुनाले सबभन्दा पहिला त आफ्नो देशको अस्तित्वको निमित्त लडाइँ लड्ने पार्टी नेकपा एमाले मात्रै छ अहिले खम्बा भएर लडेको।
हजुर
अरूले के गरेका छन् भन्ने कुरा ऊ तपाईँ के अरे अरूले त गरेको कुरा त सबै थाहा छ नि त। विभिन्न खालको दसकेलामा बसेर विभिन्न खालका चाहिने कुराहरू गर्नुभएको छ, स्वार्थका रोटी सेकिरहनु भएको छ।
हजुर
त्यसो भएको हुनाले नेकपा एमाले यो देशलाई बचाउनका निमित्त एकदम जिम्मेवारीपूर्ण भूमिका निर्वाह गरिरहेको छ। त्यसो भएको हुनाले नेकपा एमालेलाई चारैतर्फबाट चाहिँ आक्रमण पनि भएको छ। नेकपा एमालेलाई कमजोर बनायो भने यो मुलुकलाई जे पनि गर्न सकिन्छ भन्ने कुरा यो विभिन्न खालको चाहिँ कुचेष्टा पुगेकोहरूको चाहिँ लाई पनि हामीले जवाब दिने नेकपा एमालेको चाहिँ यो 11औं महाधिवेशनले दिनेछ र सक्षम नेतृत्व निर्माण गर्नेछ भन्ने कुरा मैले यहाँको माध्यमबाट सबैप्रति मैले हार्दिक अनुरोध गर्न चाहन्छु।
हजुर नारायण सर, अब अलिकति म थोरै राखेँ। जस्तै 2072मा केपी ओली प्रधानमन्त्री बन्ने बेला त्यति बेलाका जेएनजीहरूले केपी ओली I love you भन्थे, तर अहिलेका जेएनजीहरूले किन चाहिँ ओलीलाई चाहिँ यति धेरै चाहिँ धिक्कारिरहेका छन्, यति धेरै चाहिँ ललकारिरहेका छन्? पक्कै पनि काहीँनिर कमजोरी भएर त होला नि सर।
यो अहिलेको सुन्नु न, कमजोरी भन्ने भन्दा पनि यो चाहिँ अहिले भएको अहिले जुन आन्दोलन भएको थियो, जेनजीहरूको चाहिँ जुन उठाएका चाहिँ दुई चारवटा विषय इस्युहरूको विषयमा त हामी पूर्ण रूपले सहमत छौँ।
हजुर हजुर
तर त्यो चिजभन्दा पनि यो चाहिँ विभिन्न खालले चाहिँ प्रायोजित ढङ्गले यो चाहिँ विभिन्न सामाजिक सञ्जालको चाहिँ दुरुपयोग गरेर विभिन्न चरित्र हत्या गर्नेदेखि लिएर एउटा चाहिँ एउटा निरन्तर देशको निमित्त लडेको एउटा चाहिँ एउटा पार्टीको नेता र त्यसको चाहिँ देशको प्रधानमन्त्री प्रति जुन खालको चाहिँ अभिव्यक्त गरेर प्रायोजित ढङ्गले गरिएको छ, यसप्रति नेकपा एमाले र आम नेपालीहरूले पनि धेरै बुझिसक्नु भएको छ।
हजुर
त्यसो भएको हुनाले अब यो विषय बिस्तारै पर्दा खुल्दै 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 जानेछन्। यसमा मैले धेरै भन्ने भन्दा पनि तपाईँहरू आफैले स्वयंले पनि यो विषय त तपाईँले एक्सपोज गर्ने विषय हो नि त, होइन र?
हजुर हो
तपाईँहरू यो विषय भनेको कुनै नेपाली यो देशै कमजोर भयो भने, देशको अस्तित्व रहेन भने तपाईँ हामी कुरा गर्नुको अर्थ के हुन्छ? तपाईँ हामीले चाहिँ यो सञ्चार माध्यम चलाउनुको अर्थ के हुन्छ?
हजुर
हामी सामाजिक अभियन्ता हुनुको अर्थ के हुन्छ? त्यसो भएको हुनाले हामी चाहिँ अगुवा कार्यकर्ता हुनुको नाताले के हुन्छ? त्यसो भएको हुनाले अप्ठ्यारो परेको बेलामा सुझबुझको चाहिँ नि काम गरेर देशलाई निकास निकाल्ने कुरा नै हरेक नागरिकको, हरेक चाहिँ अगुवाको, हरेक सङ्घ संस्थाको, हरेक अभियानकर्ता, अभियानकर्मीको हुन्छ नि। त्यसो भएको हुनाले यसतर्फ चाहिँ सबै लाग्नुपर्छ भन्ने मेरो यहाँको माध्यमबाट सबैप्रतिको मेरो आग्रह हो।
हजुर नारायण सर, फेरि म थोरै जोडेँ। जस्तै नेतृत्व भनेको चाहिँ यो परीक्षण हुने कुरा हो कि होइन, राजनीति आफै विज्ञान पनि हो, सर आफै धेरै बुझ्नुहुन्छ। यो नेतृत्व भनेको परीक्षण हुन्छ, पटक पटक परीक्षण गर्दा पनि सफल भएन भने नेतृत्व विकल्प खोजिन्छ।
हो हो,
तर अझै पनि यहाँको पार्टीमा त्यो पटक पटक परीक्षण गर्दा पनि असफल भइसकेको पात्रलाई फेरि अझ नेतृत्वमा बोकिराख्नु भएको छ भनेर हामीले भन्यो भने कति जायज हुन्छ?
असफल त कसरी भयो? तपाईँको मुलुक चाहिँ नि मुलुक द्रुत गतिको विकास गरेको थियो, के अरे अल्प विकसित मुलुकबाट विकासशील राष्ट्रमा गएको थियो। अब आर्थिक चाहिँ के अरे तपाईँको चाहिँ के अरे तपाईँको जिडिपी चाहिँ नि तपाईँको चाहिँ के अरे आफ्नो चाहिँ के अरे आफ्नो लक्ष्य अनुरूप चाहिँ नि भयो के अरे प्रगति गरिरहेको थियो। मुलुक चाहिँ नि तपाईँको चाहिँ जुन विकासशील राष्ट्रमा जाने गरी चाहिँ भएको थियो, त्यो कुरा केही नभएको हो र तपाईँको चाहिँ विभिन्न खालका चाहिँ नि हाम्रा संरचनाहरू, पूर्वाधार बन्ने कुराहरू, तपाईँको चाहिँ नि हाम्रो चाहिँ नि हरेक खालका चाहिँ शिक्षा, स्वास्थ्य, कृषि लगायतका चाहिँ नि क्षेत्रमा चाहिँ नि गरेको हासिलहरू होइन, विभिन्न खालको इन्डिकेटरले देखाउँछ नि। यो हामीले भनेको भन्दा पनि विभिन्न खालका विदेशमा अरू बाह्य एजेन्सीहरूले पनि प्रक्षेपण गरेको कुरा हो नि। यो मैले मात्रै भन्ने कुरा होइन नि। मुलुकले के आफ्नो चाहिँ किसिमले विकास गर्न नसक्ने, आफ्नो खुट्टामा चाहिँ के तपाईँको चाहिँ के अरे क्षमता राख्न सक्ने, आफ्नो खुट्टामा उभिन नसक्ने भन्ने सधैँभरि चाहिँ तपाईँको मुलुक कमजोर छ, गरिब छ भन्ने कुराको भाषा निर्माण हुने हुन्छ र त्यसो भएको हुनाले मुलुक त एउटा खालको छाउन विकास गरेको छ नि त।
हजुर हजुर
त्यसो भएको हुनाले त्यो चाहिँ त्यत्रो सक्षम नेतृत्वलाई यसले केही गरेको थिएन, यो केही होइन भनेर चाहिँ नजरअन्दाज गर्ने कुरा हो नि, हो नि।
हजुर भन्ने कुरा चाहिँ यो गलत हो भन्ने कुरा यहाँहरूको तर्क हुन्छ सर।
त्यो त हामी दावाका साथ भन्छौँ, हामीले चाहिँ जोडका साथ भन्छौँ।
हुन्छ सर, हुन्छ। हजुर
यो अहिलेको नेतृत्व भनेको हाम्रो पार्टीको चाहिँ अध्यक्ष र हाम्रो चाहिँ हिजोको के अरे निवर्तमान सम्मान्य प्रधानमन्त्री त यो मुलुकको निम्ति धेरै गरेको कुरा हो नि।
हजुर
तर गर्दा पनि तपाईँको चाहिँ केही भएन भनेर जुन भाषा निर्माण गरिएको छ, यो कमजोर मानसिकता र मुलुकलाई चाहिँ परनिर्भरताको नीतिमा अवलम्बन गराउने शक्तिहरूको चाहिँ प्रायोजित चाहिँ खेल हो।
हजुर भनेर जुन बनाएको छ यो गलत हो भन्ने कुरा यहाँहरूको तर्क हो। हजुर हजुर